ल, अस्ति हामीले चाहिँ ओम्स ल गरेको थियौँ एक्सपेरिमेन्ट नम्बर 1मा। अहिले चाहिँ हामीले एक्सपेरिमेन्ट नम्बर 2मा चाहिँ verification of resistance in series. Series सर्किटमा चाहिँ रेसिस्टेन्स कसरी भेरिफाई हुन्छ अथवा सेरिजमा चाहिँ करेन्टको भ्यालु कस्तो हुन्छ, भोल्टेजको भ्यालु कस्तो हुन्छ भनेर एउटा टेक्निक पनि दिएको थियो। त्यो टेक्निक चाहिँ के थियो भन्नुहोस् त? हाम्रो प्यारलमा नभएको सेरिजको स्पेलिङमा भएको के हो? I. I भनेको हामीले के बुझ्छौँ? करेन्ट। अनि करेन्ट चाहिँ सेम, अनि यो एउटा सेम भएपछि अर्को के हुन्छ? भोल्टेज चाहिँ। भनेपछि आजको हाम्रो प्र्याक्टिकलमा चाहिँ करेन्ट सेम भोल्टेज डिफ्रेन्ट देखाउनु पर्यो एउटा, र जुन अहिले हामी हेर्छौँ त्यो आउँछ। अनि अर्को कुरा भनेको चाहिँ यो सर्किटमा चाहिँ यो सबै रेसिस्टेन्सहरू चाहिँ total equivalent equals to equivalent भनेको total resistance is equals to sum of each individual भनेको प्रत्येकको जोड्नु र टोटल के हुन जान्छ? सेम हुन जान्छ। र हाम्रो फर्मुला यो हो। र यहाँ अहिले तिनवटा रेसिस्टेन्स भएको भएर R1 R2 R3 भएको, अब अझै धेरै छ भने त्यसरी नै एड हुँदै जान्छ है त। अब हामीलाई के के चाहियो? Resistance in series, power supply, connecting wire, ammeter, volt meter. र यो चाहिँ हाम्रो के छ भन्दाखेरि यसलाई चाहिँ किट भन्छ। अस्ति पनि भने मैले किट भन्छ भनेर। किट भनेको के हो? अलरेडी सबै कुराहरू चाहिँ यहाँनिर एडजस्ट गरिसकेको छ। यो पावर सप्लाई भयो, ठिक छ। अनि यहाँ लेखेको छ कि 10 भोल्ट डिसी भनेर हो। यतातिर के छ? भोल्ट मिटर, यतातिर के छ? एमिटर। अनि यो चाहिँ यहाँभित्र युनिट पनि हेर्नुपर्छ। भोल्ट मिटर चाहिँ भोल्टमै छ अनि एमिटर चाहिँ मिली एम्पियरमा छ, भनेको 10 to the power -3 को रेन्जमा छ। र यहाँ एउटा पावर छ है, पावर अन गर्नु पर्यो। अनि अर्को चाहिँ सर्किटमा पनि अन अफ छ यसरी। र आज हामी यो साइडको मात्रै गर्छौँ सिरिज। किन हेर्नुहोस् त, R1 47 ohm, R2 56 ohm र R3 68 ohm चाहिँ सिधा एउटै बाटोमा जोडेको छ। एउटै बाटो भनेको के हो? सिरिज। र नेक्स्ट टाइम चाहिँ हामी प्यारलल गर्नेछौँ। यसको चाहिँ बाटोहरू के छ? फरक फरक जोडेको छ। अब अलिकति यसको थ्योरी हेरौँ है पहिला। ल, अलिकति थ्योरीलाई बुझौँ। हुनुपर्ने के हो? When the resistance are connected in series, the same current flows through all resistor. भनेको यो मैले सर्किट डायग्राम बनाएको छु। यहाँबाट जाने करेन्ट पनि सेम, यहाँबाट जाने करेन्ट पनि सेम, यहाँबाट जाने करेन्ट पनि सेम। अब सर्किट डायग्रामलाई बुझौँ है त। यो सेरिज भनेको बुझ्नुभयो? R1 R2 R3लाई series भनेको सेम पाथ, एउटै पाथमा जोड्ने। र हामीलाई के थाहा छ भन्दाखेरि यो milli ammeter measures current, voltmeter measures voltage, voltage measure गर्छ यसले। अनि यसलाई किन सिरिजमा राख्ने? It has very low resistance, it measure current, त्यही भएर यसलाई सिरिजमा राखिन्छ। अनि भोल्ट मिटरलाई जहिले पनि कसरी राखिन्छ? प्यारलमा, because it has very high resistance. यो सर्किट डायग्राम बुझ्नुभयो? अब हाम्रो यो किटमा अलरेडी नै भित्र के राखिदिएको छ? R1 47 ohm, R2 56 ohm र R3 68 ohm. अब यसलाई हामीले क्यालकुलेट गर्यो, थ्योरिटिकल क्यालकुलेट गर्यो भने 100 कति आउँछ? 71 ओम आउँछ। अब हामीले यहाँ प्र्याक्टिकल्ली क्यालकुलेट गरेर पनि त्यति नै आउनु पर्यो हो। र थोरै कसरी भयो त्यो फर्मुला भन्ने हेरौँ। यसको लजिक चाहिँ के हो भन्दाखेरि जे कुरा डिफ्रेन्ट छ त्यसलाई चाहिँ हेर्ने। यहाँनिर के डिफ्रेन्स के सेम हो हेर्नुहोस् त। सेरिज भएको भएर I same, voltage different हो। जे फरक छ त्यसलाई चाहिँ के गर्नु पर्यो? एड गर्नु पर्यो। अब भी इक्विभ्यालेन्ट भनेको भी टोटल भन्न खोजेको है। इक्विभ्यालेन्ट चाहिँ किन लेखेको भन्दाखेरि लगभग बराबर भए पनि भयो, लगभग लगभगको कुरा गरेको यसले। हामीसँग अब यहाँ आउने भोल्टेज फरक आउने भयो R1को एक्रोसमा, R2को एक्रोसमा फरक आउने भयो, R3को एक्रोसमा पनि फरक आउने भयो। जे भए पनि तिनटै जोड्नु भनेको भी इक्विभ्यालेन्ट हो। भनेपछि यो पावर सप्लाईमा 10 भोल्ट छ होइन टोटल, भनेपछि यो तिन टुक्रा जोड्दा पनि लगभग कति आउनुपर्छ? 10 भोल्टै आउनुपर्छ भन्न खोजेको यसले है। र प्रत्येकमा भोल्टेज के हुन्छ? बाँडिन्छ, डिफ्रेन्ट हुन्छ, तर करेन्ट चाहिँ डिफ्रेन्ट हुँदैन। त्यो प्रुफ गर्यो भने पनि हाम्रो यो कुरा चाहिँ प्रुफ भइहाल्यो। आजको सिरिजमा चाहिँ करेन्ट के हुन्छ? सेम हुन्छ, भोल्टेज चाहिँ के हुन्छ? अब हाम्रो ओम्स ल अनुसारले भीको ठाउँमा आइआर हो। अब I1 I2 I3 किन नभएको? आई चाहिँ सेम छ, आई के छ अरे? अनि V1 V2 V3 चाहिँ किन भएको भन्दाखेरि भी चाहिँ के छ? डिफ्रेन्ट छ। ल, सबमा ओम्स ल लगाइदिउँ है। IR equivalent, IR1 IR2 I, सबमा I common लिएर क्यान्सल भयो आई, सबमा I common लिन पायो, क्यान्सल गर्नु पायो।
र फाइनली are equivalent भनेको R1 plus R2 plus R3। Clear छ यो? अब हामीले चाहिँ क्यालकुलेटबाट चाहिँ त्यो हाम्रो यो थ्योरिटिकल रेसिस्टेन्समा 171 आएको छ नि, हो त्यति नै आयो भने चाहिँ हाम्रो के भयो? प्रुफ भयो, अदरवाइज चाहिँ प्रुफ हुँदैन। अब हरेक एक्सपेरिमेन्टमा फिजिक्स ल्याबमा आइसकेपछि के सिक्नुपर्ने हुन्छ हामीले? लिस्ट काउन्ट। के सिक्नुपर्छ अरे? List count. अब हामीले दुवैको लिस्ट काउन्टलाई हेरौँ है त, यसमा पनि हेरौँ र त्यहाँ पनि हेरौँ। लिस्ट काउन्ट अफ एमिटर हो। यहाँ हेर्ने, एमिटरमा हेर्नुहोस् त, 0 टु 50, 50बाट कति छ? 100, अनि 100बाट कति छ? 150, 150बाट 200। मिन्स कतिको डिफ्रेन्समा छ यो? 50को डिफ्रेन्समा छ हो। अनि 0देखि 50 हुनको लागि अथवा एउटा मेन डिभिजन स्केल जानको लागि सानसानो लाइनहरू कति छ त? यतै आएर गने नै हुन्छ है। कति छ? 10। भनेपछि हामीले के गर्नु पर्यो? 50 by 10। So 0 0 cancel. एक लाइनको भ्यालु भने कति रहेछ? 5 मिली एम्पियर। कति रे? निकाल्न सकिन्छ? Similarly for volt meter, volt मिटरकोतिर हेर्नुहोस् त एकचोटि, 0 to 2, 2 to 4, 4 to 6, 6 to means 2को difference छ हो। र 2को डिफ्रेन्स हुनको लागि त्यहाँ नम्बर अफ डिभिजन कति छ? 10। भनेपछि के गर्नु पऱ्यो हजुरहरूले? 2 बाई 10 भनेको one small line gives the value of voltage कति? 0.2 भोल्ट चाहिँ दिँदो रहेछ। ठिक छ। अब हामीले मजाले गर्न सक्छौँ है त। अब अरू सबैभन्दा आज चाहिँ अस्ति सर्किट कनेक्सन केही पनि गर्नु परेको थिएन थियो त, अब आज सर्किट कनेक्सन गर्नुपर्छ, त्यो कुरा तपाईँहरूले सिक्नुपर्ने हुन्छ है त। र मसँग कनेक्टरहरू छ है, ओ यता आऊ। अब सिक्दैन तिमीहरूले, त्यही भएर यहाँ हेर। अब यहाँ मैले डिसी पावर सप्लाई दिइसकेको छु है। हुन त यहाँबाट पावर सप्लाई गरिसकेको छ हामीले। अब यहाँ 10 भोल्ट भनेर लेखिरहेको छ। ल यसै गरेर देखाउँछु है म। ल सुरुमा यो पावर अन गर्नु पऱ्यो, ठिक छ। पावर अन भयो। अब हेर है, एमिटरलाई सिरिजमा जोड्नु पऱ्यो। यहीँ छ है सर्किट, हेर है मजाले सर्किट यहीँ छ हो। अब मैले के गर्नु पऱ्यो, यो ब्ल्याक भनेको वायरलाई चाहिँ माइनसतिर सजिलोको लागि है, अनि यो रेडलाई चाहिँ कतातिर गर्नु पऱ्यो? प्लसतिर। भनेपछि मैले एउटा वायर यहाँ हाल्नु पऱ्यो, किन हामीलाई भोल्टेज पनि मेजर गर्नु छ नि होइन। यो तार जोड्न चाहिँ जान्नु पऱ्यो ल, अब तार नभएको भएर। अनि यो एमिटर पनि त करेन्ट मेजर गर्नु पऱ्यो होला नि होइन। यो एमिटर जोड्ने ठाउँ देख्नुभयो, अनि अर्को प्लस कहाँ हाल्नु पऱ्यो यहाँ। यति बुझ्यो? अब आज तार पनि जोड्न जान्नुपर्छ है, माइनस अनि यो यहाँ हाल्ने हो, ठिक छ। करेन्ट पनि देखाइसक्यो नि यहाँ होइन। अब मैले के गर्ने भन्दाखेरि एकचोटि यो अब्जर्भेसन टेबललाई हेरौँ त थोरै। यो बुझिरहेको छ यति। अनि यो अन हुनु पऱ्यो, हेर्नुहोस् है, अन छ यो, यो पनि अन गर्नु पऱ्यो है, दुवै भन्नुहोस् है। होइन यो यसको एक्सपेरिमेन्ट गर्नु पऱ्यो छैन हामीलाई आज, यसको एक्सपेरिमेन्ट गर्नु पऱ्यो छैन नि त, हामीलाई यो मात्रै अन भयो है। यो हेर्नु त, अफ गरेपछि जिरो भयो, यो अन यहाँबाट पनि थाहा हुन्छ है, अन गर्नु पऱ्यो। अब मैले के गर्नु पऱ्यो भन्दाखेरि 47मा करेन्ट कति आउँछ, भोल्टेज कति आउँछ भनेर हेर्नु पऱ्यो। त्यही हो कि होइन? पहिला यसले कति भोल्टेज मेजर गर्छ हेरौँ ल। यहाँ हेर है, मैले पावर सप्लाईमा जोडिदिएँ यसलाई। यहाँ पावर सप्लाई थ्योरी चाहिँ 10 भोल्ट भनिरहेको छ, 10 भोल्ट देखिन्छ
हजुर।
लगभग। अब अलि एकुरेट चाहिँ हुँदैन है, कि छ ठ्याक्कै छैन नि, अलि बाङ्गो हेऱ्यो होला कान्छ होइन। अब मलाई चाहिएको चाहिँ हरेक रेसिस्टरबाट कति भोल्ट र कति करेन्ट हो। यसको थ्योरी चाहिँ कस्तो हो अरे, करेन्ट सेम भोल्टेज डिफ्रेन्ट हुनुपर्ने हो।
भोल्टेज
अब मैले यो दुईवटा इन्डलाई लगेर यहाँ योमा हाल्नु पऱ्यो। ल अब हेरौँ त्यतिखेर करेन्ट चाहिँ लगभग 51 भनेको कति हो है? 51 त होइन नि, 50 र एक लाइन भनेको कति हो? एक लाइन भनेको 5 होइन, भनेको 55 मिली एम्पियर भयो। यो कति भयो अरे भन त बाबुहरू? करेन्ट 55 मिली एम्पियर हो। कसरी? 50 छँदैछ, एक लाइन जस्तो गएको छ। भोल्टेज कति छ त ल भन्नुहोस् त?
5 2
2 र कति लाइन?
2 3 2.6।
जसले सिधा हेऱ्यो उसको मिल्छ। 2 र 3 लाइन हो, हो है, 3 लाइन हो। 1 लाइन भनेको 0.2, 3 लाइन भनेको कति?
6 0.6।
0.6, 2.6 हो। 2 पोइन्ट कति रे? क्यालकुलेटर यस्तो लिएर आऊ नि त।
त्यसो भए यहाँनिर हामीले के गर्नु पर्यो भन्नुहोस् त, 2.6 divided by 55 into 10 to the power minus 3, लगभग हाम्रो 47 चाहिँ आउनुपर्छ। क्यालकुलेटर अघि ठ्याक्कै 10 नदेखाएको भएर अलिकति इरर आयो है हाम्रो। कति आयो बाबु? 47 पोइन्ट।
27।
ल, यो थोरै इरर किन आइरहेको छ भन्दाखेरि सुरुमा हाम्रो यो पावर सप्लाईमा कति भोल्ट थियो? 10 भोल्ट थियो। अब तिमीहरूले नोटिस गरेको भए 10मा 10 चाहिँ देखाइरहेको थिएन है, सो 9तिर देखाइरहेको थियो होइन। सो त्यसको थोरै इररले गर्दाखेरि सानोतिनो इरर चाहिँ यहाँ के भयो, आयो है त। अब अर्कोमा निकालौँ ल। अब यो इनलाई चाहिँ हामीले के गरौँ, अब यो 56 भन्नेमा लगेर म कनेक्ट गरिदिन्छु है त। ठिक छ, हेर्नुहोस् त करेन्ट हल्ल्या छ त? छैन, करेन्ट त जहाँको त्यहीँ छ। अब भोल्टेज हेर्नुहोस् त, मलाई भोल्टेजको भ्यालु भनिदिनुहोस् त ल, कति लाइन गयो भन्नुहोस् त है। हजुर, कति लाइन गयो?
3 हो। 5 9।
ल तपाईँहरूले यहाँ बुझिसक्नुभयो नि, करेन्ट चेन्ज भयो त। सो हामीले पढेको थ्योरी त एकदम ठिक रहेछ नि होइन र? यहाँ कति आयो?
3 5 line.
2, अनि कति लाइन छ?
5 line.
5 line भनेको त्यो 5 2 जा 10, 1 भोल्ट हो। ल तपाईँहरूले भने जस्तो ठिक्क कति भयो?
3।
ल त बाबु तिमी फेरि यसलाई क्यालकुलेट गरिदेऊ त कान्छो। 3 by same 55 into 10 to power minus 3
54.54।
कति?
54.54।
56 आउनुपर्ने, 54 पोइन्ट।
54।
ल ठिकै छ, अहिले हेरौँ टोटलमा कति आउँछ। ल अझै एउटा लास्ट एउटा रिडिङ लिन्छु है त म। ल अब कता राख्ने यही वायरलाई फेरि हाम्रो लास्ट कति रेजिस्टेन्समा 68मा हालौँ है। हेर त है, 4 अलि नपुग्या हो कि पुग्या हो? हजुर, एक लाइन कम हो।
एउटा एक लाइन कम।
एक लाइन कम भनेपछि हाम्रो कति भयो त है भाइ बहिनीहरू? बहिनी त छैनन्, भाइहरू। 2 अनि त्यसपछि 9, 9 इन्टु 0.2 भनेको कति हो?
2.4।
9 2 18, 1.8 र 2, 3.8।
1.8।
हेर गान्छ,
6 plus 1.8।
1.8।
4.4।
फोनै पुगेको छैन नि,
छैन।
फोनै पुगेको छैन नि। 0.2 इन्टु 9 भनेको 1.8 प्लस 2 होइन र?
ए अँ।
3.8 ठिकै छ त। ल 3.8 भोल्ट। अनि फेरि करेन्ट हेर त, करेन्ट चेन्ज भयो कि भएन? हो, करेन्ट सुरुमा जहाँ छ त्यहीँ छ भनेको यो स्टिल अझै पनि के छ? खास चाहिँ यसले पनि प्रुफ गरिसक्यो हो सेरिज भनेर। करेन्ट हेर त जतिखेर पनि सेम छ। अनि अघि थ्योरीमा के लेखेको, करेन्ट सेम हुन्छ भने होइन, करेन्ट सबैमा एउटै जान्छ भने होइन हामीले। अब यो क्यालकुलेट गरेर त बाबु कति आयो?
69.0।
55 into 10 to the power minus कति आएर जान्छ?
69.0।
69 पोइन्ट।
0।
0।
यो तिनटैलाई जोड्दा त अलमोस्ट हाम्रो 171को हाराहारीमा आयो भने त मिलेको त हाम्रो, हो कि होइन भन्नुहोस् त? यो क्यालकुलेटेड भयो, त्यो थ्योरिटिकल भयो। ल तिनटैलाई जोड्नुहोस् त। मैले यहाँनिर चाहिँ the equivalent the calculated value of resistor भनेर लेखेको छु। R1 R2 R3 कति आयो बाबु?
170.83।
1।
70.83।
हेर्नुहोस् त कस्तो एकुरेट, लगभग हाम्रो थ्योरी भनेको 171, क्यालकुलेट भनेको लगभग हेर्नुहोस् त, भनेपछि धेरै हदसम्म के छ, एकदमै यो मिलेको प्र्याक्टिकल छ है त।
17।
भनेपछि थोरै प्रिकसन्समा चाहिँ अब यो इलेक्ट्रिसिटी रिलेटेड भएको भएर कनेक्सनहरू प्रोपर गर्नु पर्यो। अनि कनेक्सन चेन्ज गर्ने बेलामा चाहिँ के गर्नु पर्यो, पावर अफ गरेर गर्नु पर्यो भन्ने कुराहरू हो। यहाँ केही कन्फ्युजन छ त अब?
5।
ल बुझ्नुभयो?